So what's up beautiful people, this is your boy, welcome back to another episode of MRB Vlog. So आज चाहिँ रेस डे, आज चाहिँ फेब्रुअरी 22 अनि सुरक्षाहरू गइसकेका छन्। वेदर पनि अलिअलि क्लिनै छ जे होस् लगभग लगभग भनौँ होइन। त मेनली तपाईँले के भन्न चाहन्छु भने चाहिँ आज चाहिँ रेसमा भ्लग नहालेको जस्तो ग्याप भइरहेको कामको प्रेसरले के को प्रेसरले आज फुल को कोलाई भेटिन्छ रेसमा गएर सबै हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ सबैसँग। कोलाई पनि हुन्छ होला, धेरै भ्लगरहरू पनि आउनुहुन्छ, राइडरहरू पनि आउनुहुन्छ। म सबैलाई देखाउँछु, सबैको बाइक मोडिफिकेसन देखाउँछु। अस्ति नै स्कुटरमा त्यति त्यो मोडिफिकेसन गरेको देखाउनु पाएन होइन। आज चाहिँ कस्तो तरिकाले खेलिराख्नु, कस्तो फुल दिन नसके पनि त्यहाँको इन्टरटेनमेन्ट दिनभरि के हुन्छ त्यो सबै देखाउनेवाला छु। म चाहिँ आज MT 450मै जान्छु, CF मोटोमा जानुपर्छ। 12 बजी त्यहाँबाट जाने भनेको थिएँ, सँगै जानु पर्ला सायद होइन। सुरक्षा घाइते भएर यहाँ यस्तो यहाँ यति धेरै घाउ भयो कि त्यो जर त्यो भित्रबाट के राइडिङ सुट लाउँदा पनि भित्रबाट काटेछ, अब कस्तो छक्कै पर्नु गयो, त्यो घोटेछ, ओभरै प्रेसर परेछ, जिउ देखायो भन्दै थिएँ। अब सुरक्षा र बहिनी गइसक्यो, म चाहिँ एकछिनपछि फ्रेस भएर जान्छु भनेर सोचेको थिएँ। सो त्यही नै हो गाइस, अरू त के नै भन्नु छ र। अनि अब फेरि अब गाउँ पनि जाने बेला आउनु लागिसक्यो। अब यो रेस भइसकेपछि फेरि गाउँतिर ट्राभल हान्नुपर्छ, एक लट मुस्ताङतिर गइदिउँ कि भन्ने सोचेको छु। Let's see के हुन्छ, होप सो राम्रै होस् हाम्रो राइडको कथा, जिन्दगीको व्यथा होइन, के के हुन्छ।
र गाइज म चाहिँ रेडी भइसकेँ, टक्क लाएर फर्स्टमै न्युट्रलमा हालेर। ल साउन्ड चाहिँ फेरि दिन्छ नि यसले साउन्ड, हल्का फोहोर नि भयो तर ठिकै छ। ल गाइज कोल्ड स्टार्ट हानिसकेको अवस्था छ। घाम लाए पनि चिसो त अझै चिसो हेरमा, फागुन चैतसम्म चिसो होला जस्तो छ त। के हो वेदर अहिले हिउँ नि परेन होइन, त्यति पानी परेन। काठमाडौँमा त्यति पानी पऱ्यो डाँडातिर हिउँ पर्छ होइन, त्यो छँदै छैन कि अब। ओहो त्यो बाजेलाई त गाह्रो पऱ्यो नि बाटो काट्न। अब म सिएफ मोटो जान्छु कि सिएफ मोटोबाट हेरौँ, सँगै जानु पर्ला। अब यसो सर्भिसिङ गर्ने बेला नि आयो भनेको टाइमिङै मिलेन, भोलि त सर्भिसिङ दिनु पर्ला यसलाई। हेलो 4 3 2 1 सेकेन्ड बाँकी, let's go guys. अब त यताबाट हालेर गयो नि हुन्छ सर होइन। यो जाम त भाइरलै हुने हो त, जहिले जाम आछ आछ आछ। 2 सेकेन्ड छ गाइज, 30 तिया 90 भनेपछि 1 मिनट, लगभग 2 मिनट दिँदो रहेछ त। 120बाट स्टार्ट भएको हो कि सायद। ल सर के हो अमेरिकन एम्बेसी माथि त क्रेन ठाडो बनाएको त यार, के भएछ यहाँ गाडी टो गर्न आएछ क्या। त अमेरिकाबाट अर्काको प्रपर्टीमा राख्यो भने गाडी टो गरिदिन्छ। ए त्यहाँ माथिको छत बनाउनु रहेछ। यो जोरदार ठ्याक्क एम्बेसी देख्दा यत्तिकै कस्तो याद आयो भनेपछि होइन, अब यो मेरो प्रपर्टी हो नि अगाडि होइन, अनि मेरो अब यो मेरो घर भनेपछि खाली जग्गा मेरो प्रपर्टी हो, त्यहाँ मेरो गाडी मात्रै पार्किङ गर्न पाउँछ होइन। अनि म फेरि सरकारको टो कम्पनीसँग मिल्ने हो कि, अनि मेरो पार्किङ मेरो जग्गामा आएर कसैले पार्किङ गरिदिन्छ भने होइन, टो कम्पनी आउँछ सुइँ केही नबोलिकन जारक जुरुक उठाएर लैजान्छ होइन। अनि त्यो फाइन हान्छ नि, अब त्यहाँ डिल हुन्छ है अगाडि नै कति पर्सेन्ट राख्ने भनेर, घरबेटीलाई पनि पैसा आउँछ कि। अब $500 तिर्यो भनेपछि कतिमा 50-50 भने फेरि 250 टो कम्पनीलाई, 250 मालिकलाई, घरको मालिकलाई, त्यस्तो हुन्छ यो सिस्टम चाहिँ। त्यो सिस्टम चाहिँ बनाएको जस नेपालमा चाहिँ त्यस्तो गर्दैनन् बिचरा होइन, एकअर्कासँग माया छ नि त, त्यही राम्रो लाग्छ र मलाई मनपर्छ नि यो देश होइन। के के हो र, छिमेकी हुन्छ होइन, छिमेकीमा ऐचो पैचो चल्छ, विदेशमा पनि चल्छ चल्न त, तर त्यस्तो भन्ने हुन्न कि यहाँ जस्तो हुन्छ नि आत्मा मिलेकै हुन्न, उतातिर कन्फ्युजिङ टाइपको हुन्छन् होइन। कसैले कसैलाई भर गर्दैन, ठुलो सिटीमा कसैले कसैलाई भर गर्दैनन् नि, किनकि सबै को फटा हुन्छ कसरी हुन्छ मन बुझ्नै सकिन्न। गाउँमा पो एउटै ठाउँमा सात पुस्तादेखि सँगै हुर्केर आएको हुन्छ र पो एउटा ट्रस्ट बिल्डअप हुन्छ, यो यस्तो हो यसले यस्तो गर्दैन भन्ने कुरो होइन। बजारमा त को कहाँबाट आएको को कहाँबाट आएको, र त्यति विधि ट्रस्ट गर्नु नि गाह्रो छ कि। अब के भनौँ, अब नेपालमा त जे होस् बाटोमा बाइकहरू क्र्यास भयो भने चाहिँ उठाइन्छ, हिँडालिन्छ होइन, मान्छेहरू बोकेर हस्पिटल लैजान्छ। तर विदेशीले त्यस्तो गर्दैन क्या, मर्नै लाएर टर्पे नि मान्छेले बोकेर हस्पिटल लैजाँदैनन् क्या। त्यो अब त्यहाँको रुल्सै त्यही छ क्या, अब एम्बुलेन्सहरू आउनै पऱ्यो, यताउता आउनै पऱ्यो क्या।
सो हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म तपाईँलाई एउटा दामी गेम खेलेर देखाउन जाँदैछु र यो गेमको नाम रहेको छ गेट अफ ओलम्पस, जुन कि तपाईँले यसरी खेल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। गेमको इन्टरफेस पनि दामी छ र त्यही नै हो, घरमा बसेर टाइम पास गर्नु मन छ भने चाहिँ यो गेम खेलेर इन्डास पाराले आनन्दले टाइम पास गर्न सक्नुहुन्छ।
अनि एउटा अस्ति नै मैले क्र्यास भएको बेला भ्लग नै हालेको छु, ड्याममा ठोक्यो दुइटा गाडी होइन, एउटा गाडी झराम जुरुम आएको बोल्यो, अर्को गाडी उछातेर उत्तानो भएर कहाँ पुगेको थियो होइन। एउटा बुढी बजेको थियो कि, अनि पुरा टेन्सनमा चुरोट खाइरह होइन, सही सही लाएर, अनि एम्बुलेन्स आयो होइन, होइन म ठिक छु क्या, मलाई केही भएन भनेर नि जबरजस्ती च्यापचुप समातेर अनि एम्बुलेन्समा हालेर लैदिन्छ अरे। त्यो किन हो म तपाईँलाई एकछिनमा भन्छु के हो, यहाँ त स्कुलमा कलेजमा आज के इक्जाम छ क्या, ल सबलाई बेस्ट अफ लक है इक्जामको है के हो अब जेसको भए पनि विदेश जाने भए पनि जे भए पनि बेस्ट अफ लक। त्यो च्याप्सो समातेर उचालिएर लैजाने कारण चाहिँ सब इन्सुरेन्सले हेर्छ कि अब त्यो के भन्छ अरे एम्बुलेन्सहरू एभ्रिथिङ इन्सुरेन्सले हेर्छ होइन। अनि अब मानव एम्बुलेन्सको मान्छेहरू आयो होइन, अनि एम्बुलेन्सबाट झरेर च्याप्सो समातेर लगेन भने त इन्सुरेन्स क्लेम गर्न पाउन्न नि त होइन, आउनु मात्रै व्यर्थ भयो। त्यही भएर चाहिँ जबरजस्ती नै च्याप्सो समातेर हस्पिटल लगेर चेकअप गर्छ क्या। त्यो मान्छेले चाहिँ एक रुपियाँ दिनु पर्दैन, त्यो मान्छेले दिनुपर्ने भए त ह्यात्तरी भन्ने हुन्थ्यो होला। अब इन्सुरेन्सलाई क्लेम गराउँछ उनीहरूले, त्यो भएको कारणले चाहिँ च्याप्सो समातेर बाँधेर त्यो उयो यस्तो स्ट्रेचरमा राखेर अनि लैदिने क्या। अब बिचरा एक्सिडेन्ट भएर माया लाग्छ होइन। सबजनाले बाइक झिकेर अलिकति ढाक्ला ढुकढुक पुसपास हान्दैछन्। हामीसँग जाने चाहिँ टन्न बाइक रहेछ, यो एनकेको 250 टन्नैहरू छ, अनि यो 450हरू पनि छ, एमटीको 450 होइन, सबै ढाक्राक ढुकढुक। टक्क एकछिन यहाँ मान्छेहरू कुरेर दुईवटा तिनवटा बाइकलाई कुरेर हामी चाहिँ जाँदैछौँ फेरि सातो बाटोतर्फ है। यस अब निस्कियो गाइस, हामी चाहिँ अहिले ठ्याक्कै पुतली सडकको छेउमा आइपुग्यो। यहाँ के हो ट्राफिक चेकिङ भइरहेछ कि के हो गाइस? 1 बजेबाट स्टार्ट अरे, 1 बजे पछिबाट अरे स्टार्ट। आवाज एकचोटि भुटुटुटु सुन्दाखेरिको त्यो छुन्दाखेरिको मजै छुट्टै हुने क्या। 10 सेकेन्ड बाँकी छ अझै। सो राइट गाइस, हामी चाहिँ बालेन दाईको जिल्ला छोडेर चाहिँ ललितपुर जिल्लामा आइसकेको अवस्था छ। ओहो बल्ल बाटो बनेको 10 वर्षपछि बल्ल यहाँ पुल बनाउनु लाग्छ। कस्तो दिमाग आएको, कति चाँडो दिमाग आएको हाम्रो यहाँको मान्छेहरूको यार। अब यसो हेरेर हान्नु मजा डलन उठाएर रन्केर आयो भनेर अनि यो बाटो चाहिँ फराकिलो क्या। रिङ रोड भनेको त यस्तोलाई पो हो रिङ रोड भन्ने, अमेरिकामा जस्तो बाटो छ त यार यतातिर त होइन। सर कुनाबाट पो रहेछ जाने, मलाई त थाहा थिएन नि गाइस। खोइ केटाहरूको साउन्ड राइडर गर्ल।
ए नचिनेको अरे।
ल ल कति बेला तिम्रो?
अब यतिकै के सिम्पल खेल्ने हो यो त, लास्टमा खेल्ने हो क्या यो त।
लास्टमा भन्नाले
पछि पछि खेल्छु क्या यो नकआउट राउन्डमा मसैले
ए हो। ल बेबी आनन्दले। ल ठिक छ गाइस, सुरक्षा गइन्। ए र गाइस सुरक्षा चाहिँ केटाकोमा पार्टिसिपेट भएको थिइन्, अहिले चाहिँ सुरक्षाको पालो। Let's see है के हुन्छ, होप फर the best, राम्रो होस् नलडोस्। सो गाइस सुरक्षा आउँदैछ यहाँ चाहिँ। यो अगाडिको केटाहरूकोमा एउटाको बाइकको लडेर ब्रेक भाँचियो, एउटाको त ब्रेक इन्जिनै गयो यार ब्रदरको चाहिँ। ल ठिकै छ, ब्याड लक। त्यो अब बाइकले धोका दिएपछि 34 अगाडि छ सबभन्दा, अनि यो 333 चाहिँ सेकेन्डमा छ, अनि 90 ए 05 चाहिँ थर्डमा, सुरक्षा चाहिँ फोर्थमा छिन् है। ल सुरक्षा एटलिस्ट ट्राई चाहिँ गर्दैछिन् आनन्दले। ल ठिक छ। ल रेस सुरु भयो गाइस। ल ल ल ल केटाहरूको रेस सधैँ 52 अगाडि 34 3 4। दाइ ठिक छ दाइ। ल
बाई।
ल दामी दामी। ल बधाई छ। मलाई लात्तीले हानिदियो यार। ल ल सुरक्षाको चाहिँ लास्ट ल्याप। ल राम्रो राम्रो राम्रो। ल सही हो सही हो।
ल मेरो यहाँ दुईवटा सब्सक्राइबर दुईवटा फोन बोल्दैछन्। ल सही, यहाँ साउन्ड सुन्ने गाइज, यस्तो बवाल आउँछ साउन्ड यहाँ। ल ल गाइज यहाँ साउन्ड सुन्नु, साउन्ड। ल बढाइदिइरहेको छन् मजाले, भन्दै के मजा आउँछ ल म गर्छु। ल गाइज यहाँ फोटो खिच्दा खिच्दा यहाँ दुईवटा सब्सक्राइबर, हाम्रो यहाँ दुइटैको युट्युब च्यानल छ अरे।
म चाहिँ चितवनबाट है, चितवनबाट
एउटाले पढाइको कारणले छोडेको, एउटाले चाहिँ गरि नै रहेको छ।
पढ्दैछ।
ल सबैजनाले माया सपोर्ट गरिदिनु।
सञ्जय छेत्री।
ल सञ्जय छेत्री, के हो युट्युबको नाम?
मेरो दाइ नभनौँ।
नभनौँ। ल पढाइ पहिला पढाइ पुरा गर्नु पऱ्यो होइन। यहाँ सिया मोटो ग्याङ यहाँ सही। अब यहाँ यसरी यहाँ टायर तताएर राखेको यहाँ गाइस दामी तरिकाले। ल हाम्रो हिडन एक्सन। ल
धेरै पछि भेट भयो।
के छ
ल ए हाम्रो यहाँ भाइलाई नि सब्सक्राइब गरिदिनु सबजनालाई, सब आमामामामा ग्राफिक्स हालेर हेर आमा हाम्रो राइडरहरू बसेको हेर थकित अवस्थामा। अझ यहाँनिर रहेछ यस्तो सिस्टम। ल र गाइज अब चाहिँ अब यहाँ रेसको बिचमा हल्का ब्रेक लिएर चाहिँ स्टन्ट सो देखाइरहेको अवस्था छ। ल हिरोहरू thank you so much यार। ल गाइज यहाँ टक्क रेस अफिसियल रेस टक्क लगाएर। ल हाम्रो डक्टर आयु, ल नमस्कार। हो ल ल दामी हाम्रो क्यामराम्यान। ओ हाम्रो जुत्ता फाट्यो जुत्ता। ल ल दामी दामी हाम्रो वाको हेर्न सक्नुहुन्छ। अर्को सुपर आए कडा। ल गाइस सेलिब्रेसन हुँदैछ टक्क लाएर। ल पागल रमाइलो भयो यार त्यो। अब फेरि रेस हुन सक्छ दामी त। ल ल दामी। ल फर्स्ट राउन्डको ल्याब गुर्र केटाहरू। यहाँ सुरक्षाको बुट चाहिँ यहाँ दाइले बनाइदिँदै हुनुहुन्छ। ल गाइस यहाँ टक्क लाएर। ल हाम्रो यहाँ खुसी लाग्यो धेरै पछि भेटेर।
बिहेमा नआएको मान्छे, बिहेमा नआएको मैले बोलाएको,
म बिरामी, हामी दुई बुढाबुढी नै बिरामी भएर बसेको थियौँ त्यो बेला।
बुढाबुढीलाई नै इन्भाइट पठाएको थिएँ, बुढाबुढीले
ल thank you so much भन। कस्तो सेतो भएर अस्ट्रेलिया गएर होला। ए सेतो, म कालो होइन नेपालमा बसेर
मैले अघि भर्खर भनेर मैले होइन त्यो फ्रिजमा हालेको मान्छे जस्तो देखायो क्या पुरा। ल हो कि होइन, यस्तो अगाडि गएर कसम हेरेको मैले।
म लाग्यो धेरै पछि गोर्खालीलाई भेटेर। यहाँ साउन्ड सिस्टम पनि बेसी नै छ
हेर्नु गाइस, यो मान्छे आयो विदेशबाट, म चाहिँ सक्दै सकिनँ। ए यार, मलाई यो मान्छेलाई देखि जलेस फिल हुन्छ क्या।
होइन। यस्तो अबको 10 वर्षपछि आएर यतै गर्नुपर्छ होइन, होइन ठिक छ।
यो
टाइम चाहिँ यस्तो मिलिरह हुन्न, 10 वर्षपछि चाहिँ नेपालमै गर्नुपर्छ भन्ने कुरा। यहाँ हाम्रो ब्रदर नेपालमै गरेर बस्नुभयो होइन। नेपालको माया, नेपालको माया। कसले चलाउने हो मेरो बाइक? कोही चलाउने हो? ल चलाउ, तिमीले चलाउ। यस्तो पाराले कुदाइराखन्। ल फाइनली आइसकेको बाइक अवस्था छ। ल ल सुरक्षा यहाँ रेसमा नयाँ कवचको सुट, ए सुट ल आनन्दले है, आनन्दले। ल ठिक छ। ए ल ठिक छ। सुरक्षाहरूको चाहिँ यहाँ राइड स्टार्ट हुँदैछ। अब सुरक्षाहरूको चाहिँ फुल खिच्छु भन्ने ट्राई गरेको छु। ल दामी तरिकाले है। सेकेन्डमा छिन् सुरक्षाले अस्ति लाइभ डराएर हल्का ल्याब टाइमिङ 1 सेकेन्डले हो कि 2 सेकेन्डले कम भएछ र अहिले सेकेन्ड बिटमा बस्न परिरहेको छ। ल ठिक छ, hope for the best. Game हो, हार जित भइहाल्छ होइन गाइज। यो चाहिँ रेस नारीको सिरिज गाइज, सबैजना हेर्नुभएको छ। यो रेस नारीमा चाहिँ जित्यो भने चाहिँ 3-4वटा हुन्छ, कहिले हेटौडा कहिले कता कता हुन्छ। थाइल्यान्ड लैजान्छ भन्ने सुनेको थिएँ। केटाहरूको चाहिँ मोटो वर्ल्डले गरेको दामी तरिकाले। अडियन्सहरू यत्रो हुनुहुन्छ मान्छेहरू टन्नै। ल यो फर्स्टको चाहिँ वार्मअप राउन्ड भइरहेको छ। ग्रिन झन्डा हल्लिसक्यो, जानु भइसकेको छ। ल गाइज रेडी हुँदैछ। हो ल ल ठिक छ ठिक छ ठिक छ। सुरक्षा सेकेन्डमा छ, अझै थर्डमा को मैले चिनिनँ। छ ठिक छ ठिक छ ठिक छ, बिस्तारै बिस्तारै। ल गाइज हेर्न सक्छ नयाँ उसको अगाडि सुरक्षाको यो चाहिँ थर्ड फोर्थ ल्याब होला, अझै सेकेन्ड छ। जस जो जहाँ थियो त्यही छ अहिले चाहिँ होइन। ल गाइज सुरक्षा, ल ठिक छ, ल ठिक छ, ल ठिक छ। आनन्दले बटारे बटारे अम्सा कम्सी भयो दुइटाको। ल ठिक छ, ल ठिक छ गाइस, ओभरटेक हान्न बाँकी छ। पनि राम्रो कुदाइरहेको छ। पछाडिको नानीको चाहिँ हल्का ग्याप भएको देखिएको अवस्था छ। सुरक्षाले बटारो बटारो हाने हाने पुरो बिस्तारै पुरो हाने बटार्यो। ल गाइस, यहाँ चाहिँ अब 2 ल्याप बाँकी छ, ट्राई गरि नै रहेछ, सरर हिँडेको रहेछ अवस्था यो। ल ठिक छ, nice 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 nice. ल last lap, 0 lap, last lap छ अब यो पछि चाहिँ बटार बटार बेबी बटार के। ल ठिक छ, ल ठिक छ, ठिक छ, ठिक छ, दामी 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 दामी। ल ठिक छ, ल ठिक छ, ल ठिक छ। ल ल विनर यता नवाङ भएको छ, सेकेन्डमा सुरक्षा, थर्डमा चाहिँ यता। ल ल ठिक छ, ठिक छ, ठिक छ, नाइस नाइस। ल ल अब केटाहरूको फाइनल हो। ल ल गाइस, ल दामी। ल विनरको एउटा सेलिब्रेसन हुँदैछ। ल ठिक छ। ल गाइस, अब केटाहरूको फाइनल रेसिङ हुँदैछ। ल ठिक छ, यहाँ हाम्रो हुनुहुन्छ यहाँ 1 डाउन 5 अप। है सही हो। ल बेस्ट अफ लक। ल ल ल है त, हाम्रो सिएफ मोटोबाट सब साथीहरू छन्, तर सिएफ मोटोलाई आज सपोर्ट हानिदिएको मैले। ठिक छ, ल सही गाइस, सही हो। ल ल गाइस, दामी रेस चाहिँ स्टार्ट भइसकेको छ, फाइनल ल्याप। वा सो डेन्जर डरनाक भइरहेछ अहिले गेम चाहिँ। यो चाहिँ मेन फाइनल म्याच हो भन्नुपर्दा चाहिँ। सिएफ मोटै छ अझसम्म, सेकेन्डमा होन्डा छ, थर्डमा केटिएम छ है। ठिक छ, को आयो? ल दिलीपै छ अझसम्म, सेकेन्डमा अभिनव छ, थर्डमा को हो? अहिले होन्डालाई अर्को केटिएमले ओभरटेक हानिसकेको अवस्था छ। ल यहाँबाट रन्केर आइरह। सही सही, मजा तिमीलाई? ल ठिक छ, फाइनलमा अझै सिएफ मोटो नै अगाडि छ है अझसम्म, खतरनाक अझै पनि फाइनल अगाडि सिएफ मोटो सेकेन्डमा सेम सेम भइरहेको अगाडि उनको, हेर्न सक्नुहुन्छ गाइस। फर्स्टमा चाहिँ टक्क लाएर थर्डमा पबिन कार्की नै होला। सिएफ मोटो रन्का पुरे रन्का, थर्डमा पबिन। अझै ढ्या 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 गरेर कानै दुखिसक्यो गाइस डेन्जर तरिकाले। अझै 7 ल्याप बाँकी छ, रेसमा केही चेन्ज भएको छैन। फर्स्टमा जो थियो सेकेन्डमा त्यही थियो, थर्ड र फोर्थको चाहिँ अलिकति ग्याप भइरहेछ, अगाडि पछाडि अगाडि पछाडि, त्यही नै हो गाइस। सो अझै 2 ल्याप बाँकी, कानै दुखेर माछोहरू। अब चाहिँ फाइनल ल्याप हुँदैछ, यिनीहरू दुइटाको कम्पिटिसन भयो है। थर्ड र फोर्थको चाहिँ डेन्जर कम्पिटिसन भएको छ। अब फाइनलमा को आउँछ त, गेम चेन्ज हुन्छ कि हुन्न, let's see है त गाइस। दर्दनाक भइलिएछ। ल त्यो कान खाने। ल फाइनल ल्याप, ल ठिक छ। फर्स्ट अब यति बाँकी छ, फर्स्टमा अब सिएफ मोटो हो। ल ल ल ल ल सेकेन्डमा केटिएमको अभिनव भाइ। ल ठिक छ, ल ठिक छ, एकछिन। ल दामी दामी दामी, ल बवाल बवाल बवाल। ल ठिक छ, सिएफ मोटो फर्स्टमा, सेकेन्डमा हाम्रो अभिनव भाइ छ। हेर्नु वा उचाल्ने र पछार्ने कार्यक्रम भइरहेको छ। ल दामी तरिकाले, ल ल दामी सिएफ मोटोमा सही हो, सही हो, सही। ल ल ल ल सही हो, सही हो, सही हो, दामी गाइस दामी। ल यहाँ ल सिएफ मोटो दामी दामी, सही हो, सही हो। ए बधाई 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 सिया बधाई छ। ल ठिक छ, बबाल रमाइलो भयो गाइस। धुवा गनायो धुवा, ओए। ल ल ल दामी लाग्यो दामी। यहाँ चाहिँ अब विनर सिएफ मोटो भएको अवस्था छ। अब प्राइज डिस्ट्रिब्युसन हुन्छ, गेम हेरिसक्नु भयो होला गाइस। तपाईँले हेर्नु न मान्छेको क्राउड, ओ my God. चल।
This is the second time she said this.
Yeah, because he's really amazing. He must be bribing her. No. And I'd like to thank my sponsor, Moto World Nepal and Advanced Riding Academy for believing in me. अनि मैले जहिले पनि भन्छु खतराले नै जित्ने हो भनेर, योपालि नवाङ दिदीमा भनेर खतरा हुनुभयो, स्नो दिदीले जित्नुभयो। Hopefully next time I'll win.
ल गाइज, प्राइज डिस्ट्रिब्युसन। हेलो, कप त ठुलो रहेछ यार। हाम्रो यहाँ स्टन्ट सो रहेछ लास्टमा, केटाहरूको प्राइज दिनुभन्दा अगाडिको स्टन्ट सो। 4000। कडा उनीहरूले। आमा, सकियो सकियो गाइज। वाह वाह, कन्ट्रोल, दुईजना बराबर। यहाँ खिम भाइ पनि छ। ल ल भ्लगमा यहाँ, ल thank you so much. ल ल ल ल, हाम्रो यहाँ भाइ,
Hello guys, गुलियो जेरी हौ मेरो बुढालाई है गाइस, यो चाहिँ केही भएन।
ल जेरी, ल फर्स्ट रनर अप। ल पछाडि मान्छे राखेर।
होइन रितिका बहिनी।
ल गाइज दामी। ल गाइज, विनर रनर फाइनलको।
Wonderful guys, you'll also looking too handsome.
ओए sorry, दामी।
यो टोपी झन् खतरा हेर, टोपी यस्तो टोपी मलाई पनि दिँदैन छोराले, तिमीलाई दिँदैन छोरा।
ल
मेरो ब्याड लक। ल।
ल ल, आजको मेन विनर भनेको सिएफ मोटोको। ल दामी, बधाई छ है, बधाई छ। ल ठिक छ यार, ठिक छ। ल ल, हाम्रो यहाँ सब्सक्राइबर दुईटा सेम सेम मान्छे जाँदै हुनुहुन्छ।
के छ हिरो?
ठिक छ भाइजर, यस्तो नि फेरि।
खोइ भाइजर।
ल ठिक छ, अब चाहिँ निस्किन लाग्यो। यसरी नै मोटो वर्ल्डले सपोर्ट गरिदिनु होला, सबै राइडरहरू चाहिँ खुसी हुनुहुन्छ जे होस्।
हामी बनेकै राइडर थियौँ।
ल ठिक छ, जस तपाईँ जस्तो मान्छे अर्गनाइज गर्न कति गाह्रो हुन्छ त्यो राइडरले नि बुझिदिनु पऱ्यो क्या होइन? अर्गनाइज गर्न कति गाह्रो हुन्छ त्यो राइडरले पनि बुझिदिनु पऱ्यो, कति प्रेसर हुन्छ भनेर। ल ठिकै छ, फेरि तपाईँ त्यही लेभलको त्यही प्याटर्नको मान्छे भए चाहिँ तपाईँलाई अलिक इजी लाग्छ होला, तर यत्रो क्राउड ह्यान्डल गर्दा यताउता तपाईँको ड्याडी चाहिँ सबभन्दा सुपर ड्याडी हो तपाईँको यार आमा। ल हुन्छ, ल निस्किनु ल भाइ, ल बेस्ट अफ लक तिमीलाई, ल ल बाई बाई। ल thank you so much Moto World होइन, यहाँको सब स्पोन्सरहरूलाई एकदमै thank you, CF मोटो, केटिएमको होइन, अनि कवचलाई पनि, द ग्यारेजलाई, म्याक्सिस, सबलाई big thank you so much. ल let's go. ल ठिक छ गाइज, हाम्रो बाइकहरू अब सबै अफिसतिर जाँदैछ बन्नको लागि। हाम्रो दाइलाई पनि स्पेसल्ली thank you, सुरक्षाको दाइ जुत्ता पनि बनाइदिनु भयो। ल ल thank you so much. ल दाइलाई बिर्सेको भनेर। ल ल दामी गाइज, दिनभरि खिचियो, रमाइलो गऱ्यो, धेरैसँग फोटो खिच्न पाइयो, कतिसँग पाइएन होला, कतिजनाले भनेको जसरी फोटो खिच्न पाउनु भएन होला, प्लिज बुझिदिनु होला। एकदम यत्रो धेरै मान्छेसँग फोटो खिच्दाखेरि एकदम प्रेसर भएको थियो कि मलाई, हुन्छ नि ज्वरो आउला जस्तो, स्वरै नपाउने टाइपको त्यस्तो फिल भएको थियो होइन। अनि मैले सेल्फी हान्छु भने कतिजनालाई होइन, त्यतिमै चित्त बुझाउनु होला। नेक्स्ट टाइम गर्दै भेट्यो भने चाहिँ खिचौँला, त्यो छुट्टै कुरा छ। सो सानोतिनो कुरालाई चाहिँ यस्तो एमआरबी राईसँग फोटो खिच्न पाइएन भने चाहिँ भिडियो नबनाउनु होला है गाइस, डर लाग्ने यार आजकल त, मो my God होइन। माया छ मनमै होइन, सोल टु सोल कनेक्सन हुनु पऱ्यो एउटै फ्यामिलीमा छिरिसकेपछि, एउटै युट्युब फ्यामिलीको मान्छे भएपछि। तर यति सपोर्ट गरिदिइराख्नु भएको छ, thank you so much. आज दिनभरि यहाँ त 2-3 हजारवटा फोटो त खिचियो होला क्या, 2-3 हजारवटा फोटो। आमामा सेल्फी हान्दाखेरि अलिक चाँडो, म चाहिँ सेल्फी प्रिफर गर्छु क्या, यसरी एङ्गल मिलाएर हान्दाखेरि त धेरै टाइम लाग्छ होइन, अर्को खिच्ने मान्छेले अब, अनि त्यो सबैलाई टाइम दिनु पऱ्यो, सबैलाई खिच्नु पऱ्यो, सबैसँग होइन, सबैको चित्त बुझाउनु पऱ्यो। यति माया गरिराख्नु भएको छ भनेपछि त त्यो चित्त नबुझाउने कुरा पनि हुँदैन। सो त्यो भएको कारणले चाहिँ ठिकै छ, यति सपोर्ट पाएकोमा धेरै धेरै हृदयदेखि नै धेरै धेरै धन्यवाद। भ्लग चाहिँ धेरै नै लामो भयो जस्तो छ, छोटो छोटो बनाएर हालेकै छु, हेर्नुभयो होला। राम्रो राम्रो पार्ट दिन खोजेको छु। अनि उता युएसबाट फेरि अस्ति नै यो क्यामेराको माइक मगाएँ होइन, अनि त्यो फेरि आउने बेला भाउजूलाई हल्का गाह्रो भएर बेबी भएको कारणले चाहिँ अनि मैले त्यो पछि दाइ आउँदा ल्याइदिनु भनेको थिएँ, यहाँ माउन्ट गर्ने अनि यो क्यामेरा यहाँ हालेर नि बोलेर हिँड्न मिल्यो कि। ल हाम्रो दाइलाई पनि भेट्थ्यौँ, हामी जेस्की गएको थियौँ युएसमा हुने बेला, क्यामेरा खोलामा नि खसालिएको थियो होइन, फेरि जानुपर्छ अमेरिका बेला, पार्टनर भनेको दाइ नै हो जेस्कीको लागि। ल ठिक छ, दाइको बाइक नि छ, अब नेक्स्ट टाइम लाइसेन्स भयो भने त मैले रिस्क नलिएको कि पहिल्यै चलायो भन्नुभएको थियो, तर तर मैले चाहिँ रिस्क ल्याइनँ कि त्यो बाटोमा होइन, झ्याप्प समात्यो भने के के हुन्छ, अब नयाँ ठाउँ थाहा हुँदैन। त्यही भएर देश खुसी लाग्यो। दाइले फेरि मेरो सामान ल्याइदिनु भयो, thank you so much. यहीँ बस्दिउँ न।
ल फाइनल्ली गाइस सामान आइपुग्यो धेरै पछि। माइक त अगाडि नै पठाइदिनु भएको थियो भाउजूको हात। ल यो चाहिँ आयो अब होल्डर, अनि यो डिजिआईको अर्को होल्डर आयो, डिजिआई कम्पनीकै मगाएको। ल दामी। अब अर्कोचोटि अस्ति नै हामीले 360 खसाले, अर्कोचोटि डोरी बाँध्नुपर्छ हातमा नफुस्किनेवाला। त्यो बेला सिचुएसन कस्तो भएको थियो, दाइ पछाडि बस्नुभएको थियो, मैले वाइक्क पारेँ होइन, दाइ यस्तो भन्नुभयो, अनि ट्याक्कै त्यो एकछिन अड्डिरहेको थियो क्या, दाइलाई पनि त्यही भएर रहेछ, जाम्किन जाम जाम्किन जाम जाम्किन, हाम फालौँ त्यो समुद्रमा डर लाग्यो कि हाम फालौँ कि हाम्रो खोला भए त हाम फालिन्थ्यो ल, समुद्रमा एकदम डर लाग्यो, त्यो भएर हाम फाल्नु नि एकछिनपछि त के गइछ गरेर यस्तो नराम्रो फिल भएर यार। फुटेजहरू यति धेरै हराएको कुरै छोड्दिनँ यार। सो अब हामी एकछिन बसेर चिया खान्छौँ। अनि अघिल्लोचोटि यहाँ ओजमोको माइक पनि ल्याइदिनु भएको थियो भाउजूले, thank you so much भाउजूलाई पनि thank you भनिदिनु है। ल ठिक छ, डिजिआईको प्रडक्टै प्रडक्ट, अब त गोप्रोले फ्लप खाइसक्यो गाइस। डिजिआई यो नि डिजिआई, यो चाहिँ उलान्जी हो कि के हो।
ल दामी गाइस, माउन्ट चाहिँ अहिले अगाडि झुन्डाएको अवस्था छ। सजिलो क्या सामान, अब युएसबाट डाइरेक्ट यहाँ मगाउनु हुन्न चाहिँ मान्छेको हातमा त मगाउनु फेरि चुना लाउँछ। अब यति अब मैले $100 सामान मगाएँ भने फेरि कति तिर्नु पऱ्यो, 5000 एक्स्ट्रा तिर्नु पऱ्यो है त गाइस। ल निस्किएँ म चाहिँ, खाजासाजा खाइयो दुई भाइ मिलेर। जेस दाइको पनि उहाँ फेरि टन्नै सामान छ नि, फेरि जेस्की छ, जेस्की अनि आनन्द समुद्रमा गाडी पछाडि बाँधेर गयो होइन, अनि सर लगाएर घुमिन्छ। अनि बाइक छ हार्ली डेभिडसन, पहिला स्पोर्ट्स बाइक थियो अरे, बुढाले स्पोर्ट्स बाइक नबेच्न पर्ने के, स्पोर्ट्स बाइक बेचेर अनि हार्ली डेभिडसन ल्याएको भन्ने सुनेको थिएँ मैले। मलाई रैला हुन्थ्यो नि त होइन, मेरो फर्स्ट कजन दाइकै साथी हुनुहुन्न रहेछ। हामी नेपाली भएपछि जो भए जहाँ विश्वको जुन कुना भयो नि हामी साथी हो के होइन, के न्यापी हिरो हो हामी। दामी मजा आइराखेर यहाँ राखेर बोल्दाखेरि यार। अब यसको यो माउन्ट चाहिँ अलि अर्कै ठाउँमा झुन्डाउनु पाए सही हुन्थ्यो होला। के अरे लास्टै धेरै सामान चस्मा पठाइदिनु भयो एउटा पसलकोले, म घर गएर देखाउँछु है। यहाँ भर्खर सामान रिसिभ गरेँ मैले, यहाँ दाइकोमा छोडिदिनु भनेको थिएँ। नाम के हो, thank you so much. PR package पठाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन, यसरी नै सधैँभरि माया गरिराखिदिनु होला सबैले होइन। यो हो र मायाको भोगी हो म, भोगी। सो फाइनली गाइज घर पुग्न आँटिसकेँ। देउराली डाँडा सुरको हिरोले गरेर नाच्छ। अर्को नयाँ अपडेट के छ भनेपछि अब काम साम सबै भ्याइयो, अब यो बाइकलाई सर्भिसिङ गर्न दिएर सर्भिसिङ गरेर गाउँतिर कुद्नु पर्ने छ।
ल गाइज फाइनली घर आइपुग्यो। आज धेरै थकान भयो, जतिसँग फोटो खिच्न पाएँ राम्रोसँग फोटो खिच्यो। कतिजनालाई चित्त बुझाइ छैन होला, त्यो पनि माफ गरिदिनु, किनकि हजारजनासँग फोटो खिच्दा दिमाग पागल हुन्छ होइन, मिलाएर बुझिदिनु होला। यहाँ दुई बहिनीले फेरि टक्क लाएर यहाँ मिट बल। आज मेरो बहिनी, मेरो बुढी आज
बहिनी
बुढीलाई बहिनी भन्न पुगेँ म। मेरो बहिनी उता छे, मेरो बुढी यहाँ छिन् होइन। मेरो बुढी चाहिँ फर्स्ट रनर अप भएन आज, त्यही पनि म खुसी छु। बेटर लक होइन, अब भन्न खोजेको खेल भनेको हार जित हुन्छ, ठिक छ।
हुनै परेन खुसी हो अभियसली। तर म यसलाई हार चाहिँ भन्दिनँ। It's been only 1 month म यो फिल्डमा आएको, तर म एकदम खुसी छु, राम्रो भइरहेको छ।
ल ठिक, मै छक्क मै जेलस हुन्छु भन्छु त गाइज यार, यति ट्यालेन्ट बुढी पाउने एक महिनामा यस्तो नि ड्र्याग सी ड्र्याग हान्ने यार। मैले चलाएको 10 वर्ष भइसक्यो, अनि मैले अहिलेसम्म नि ड्र्याग एकचोटि पनि ट्राई गरेको छैन, साँच्चै ट्राई नगरेर हो, मलाई त्यो खासै ट्राई गर्न पनि मन लागेन, तर ठिकै छ, अरू ठुलो कुरा केही भएन।
ट्राई नगरेर हो
भात पकाएँ कि पकाएनौ? ल बिहानकै भात रहेछ। ए आज त यो खाने भनेर ह्यान्डल हल्लिनु भएछ त, बिग्रेछ यो, कस्न बनी भएछ।
यसो त भने हल्लिन्छ झन्, टाइट त हुन्छ त, हुन्छ टाइट हुन्न।
ए हो र, जान्ने हो हेर नि। ल टाइट गरिदिउँ यसलाई, टाइट गरिदिउँ यसलाई।
ए त्यो म त यो भनेको
ए हेर न त्यो रे क्या आज।
होस् है बाबा,
ल ठिक छ, यस्तो खाना हामीलाई दुई बहिनी मिलेर, बहिनी नै हामीसँगै बस्छ अहिले।
बस्दिनको भए जान लागि अब
उहाँ आज जाने र किन
झन् तिम्रो लागि यति गरेर हात दुखाइसक्यो, खाट बनाएको हिजो।
छामाले उहाँ पढिदिने मेरो ए सन्बा मेरो छोरी पढिदिने मनमा मलाई रिस उठेको भन्थ्यो अरे सन्बाले।
कुन भन्दा हो र सम्मान
सनबा भन्ने कि छामाको बुढालाई हामीले सनबा भन्छन् कि के सानो बुवा होला क्या, त्यो मिस्टेकली के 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 भएर सानो सन्बा भयो होला कि हाम्रो चाहिँ। तिमीहरूले के भन्छ छामाको बुढालाई? अङ्कल रे। अब कहाँबाट अङ्कल त जसलाई पनि भनिन्छ, अन्टी रे।
आन्टी अङ्कल हो हाम्रो त
अब छामालाई अन्टी रे। अब छामे भनेको मम्मीको बहिनीलाई छामा भन्छन् नि।
आफ्नो हुन्छ क्या। अब सबै तपाईँले भने जस्तो जिन्दगी देश सबैले भन्नु पर्छ
अब तिमीले अब छामा भन्नु परेको छामा छामा भन, अब अन्टी नभन, ओके? डराली चाहिँ क्या फेरि। ल हेर नि त्यहाँ हे खाएर जाने होला अरे म भाइ एक्लै भनेर।
मिठो हुन्छ क्या, चिन्ता
ल यो दिनभरि सुरक्षाको म्यानेजर भएर बसी आज
म्यानेजरलाई आफै म्यानेज गर्नु पर्छ हैरान फेरि
हो र फेरि म्यानेजर हराइदियो क्या यो त
कहाँ हुन्छ
होइन।
डराइन्छन् क्या हिँड्दा नयाँ
ल नयाँ एक्सपिरियन्स भयो नि त होइन। ल यो त बाइक पड्केको म कहाँनिर ओ बेबी तिमीले यो 100 रुपियाँको बोतल किन्दै लिएर राख्दा यो पल्ट्यो भने पानी चुन्नु रहेछ, वासरै छैन।
100 रुपियाँ होइन नि बेबी, 300 400 हो।
कति हो? 300 400को बोतल लिएर पानी चुन्छ ल हेर।
ए होइन होइन, यो त साँच्चै
ए मैले 4-5 चोटि पखालिसकेँ, त्यो पुछिसकेँ। ल ठिक छ, यहाँ बनाएर खाँदैछन्। अब चाहिँ म चाहिँ यहाँ अर्को चिज देखाउँछु म तपाईँलाई। यहाँ कति माया गरेर मलाई किन र यस्तो पठाइदिने यार। आमामामामा, चस्मा हिजो म आएको नि बेबी, मैले चस्मा अर्डर गर्छु भनेको थिएँ नि। ल हेर नि यहाँ 5वटा चस्मा पठाइदिएँ, एउटा फ्रीमा।
खै मलाई पनि हो।
Thank you so much. आमामामामा के हो यो?
ए होइन रहेछ।
ए चस्मा पुस्ने यति धेरै चस्मा पनि पठाइदिएन कि खरायोलाई पनि पठाइदिएन।
यो चाहिँ मलाई चाहियो अनि फेरि
यो मलाई हो है, मलाई हो क्या, म यो व्हाइट मलाई मगाएको कि कस्तो चाहियो र।
किनभने चाहियो अनि फेरि
ल ए तिम्रो अर्को के रे के हो रे यार।
यो
यो हो मलाई, यो नि होइन मलाई अर्को होइन होइन जम्मै मेरो के हो र।
यो हो मेरो, यो होइन, यो मेरो होइन, यो मेरो होइन है, लाउनु छिटो राम्रो देखाएन।
एउटा माथि यहाँ चस्माको बक्स टन्नै पठाइदिनु भयो।
ए यो पनि यो दामी कलर छ यार।
यो तिमीलाई हो पिङ्क, पिङ्क तिमीलाई, यो मलाई हो क्या, यो व्हाइट मलाई हो क्या पुमाको है।
यो अलि डिजाइन मन पर्दैन क्या मलाई यो।
त्यो देखाउनु कुन चाहिँ? आमामा जम्मै हेर, जम्मै नापेर।
यस्तोवाला चाहिँ मलाई मनपर्छ क्या, यो कालो कलर लाउनु, कालो लानु क्या मलाई यस्तो कलर मन पर्दैन, लाउनु नि छिटो, यस्तो कलर मनपर्छ मलाई। यी पुमाको चाहिँ यो रहेछ। कति धेरै पठाउनु भएको यार, thank you so much. यो खरायो होला दामी हो।
ओहो यो खरायो होला, यो त बक्स हो रोहित। ल thank you so much.
आमा किन होला यति धेरै माया गर्ने, मलाई पनि गर्नु न सबैजनाले।
तिमीलाई नि हो कि माया गरेर पठाइदिएको?
ए ए ए
त्यो पछाडिको त्यो के अरे तिमीलाई नि भाउजू सुरक्षा र मलाई पठाइदिएको। Thank you so much. Special नाम सनमुन है, न्यु रोड के हो सङ्कटा मन्दिर केटिएम नम्बर यही छ गाइस, तपाईँले अर्डर गर्नु सक्नुहुन्छ। Thank you, appreciate. आमामा यति धेरै चस्मा पठाइदिनु, क्लास खुसी लाग्यो यार। अब राइडमा छानी छानी लाउनुपर्छ। यहाँ खरायो भाइको चस्मा नि कहाँ गयो यहाँ? ल ठिक छ, यति धेरै सामान पठाइदिएको चारवटा। एउटा चस्मा यो हो क्या मैले अर्डर गरेको त, यो हो कि कुन चाहिँ हो? यो एउटा अर्डर गरेको। माया यति धेरै गर्नुभयो कि चारवटा पठाइदिनु भयो। यो रुमाल पुस्ने नि सकिया सकिया हराहराइ गर्छ, रुमाल पुस्ने नि टन्नै पठाइदिनु भयो। यो के अरे आँखा पुस्ने, आँखा पुस्ने र चस्मा पुस्ने हेर्नु त आमै नि बेच्न पर्छ क्या मैले यो जिस्केको है। Thank you so much, really appreciate, हृदयदेखि नै अप्रिसिएट छ। अनि अर्को चाहिँ हामीलाई के पठाइदिनु भयो भनेपछि इन्स्टाबाट मैले यहाँ देखाउनु पर्ने यो के हो, निङ भन्नेले, निङ भनेको टिबेटियन साथीहरूले खोलेको होइन, निङ भनेको चाहिँ मुटु हो कि माया हो समथिङ भन्नुभएको थियो सुरक्षालाई चाहिँ होइन। यो केटीहरूको लागि स्पेसल यो पर्फ्युम बक्सहरू अनि यो पर्फ्युम स्प्रे, यो पर्फ्युम हाल्ने होइन, यो रिङ्सहरू हाल्ने होला सुरक्षालाई, यो कानमा लाउने पनि पठाइदिनु भएको छ। अनि यो जुत्ता नि पठाइदिनु भएको छ किरिङवाला। यो के हो, यसको नाम के अरे, यो के हो नाम भुलेँ मैले, के गरेर हाँस्छ है त्यो हो। चस्मा चाहिँ यति धेरै पठाइदिएकोमा specially really really thank you so much हाम्रो सनमुन भन्नेलाई। Thank you for being your valuable customer KTM new रोडमा। दामी। अब अरू के छ, हामीले अन्डा नि लिएर राखेको थियौँ। अनि मलाई चाहिँ यो हाफ हेलमेट किन्नुभन्दा गाइस यो हेलमेट किन्नु है, पैसा चाहिँ हल्का महँगै छ होला, लगभग 15-20 हजार कति छ होइन, तर यस्तो पर्फेक्ट छ कि कुरै छ। गोप्रो माउन्ट गर्न भ्यालीमा लाएर हिँड्न हाफ हेलमेट लाउनुभन्दा यो लगाएको फाइदा। तर यहीँ लेखेको यो doesn't protect your chin from impact लेखेको छ होइन, तर त्यही पनि बिस्तारै कुदाउने रेगुलर लाउनुको लागि सजिलो भनेर है। ल thank you so much मोटो वर्ल्डलाई पनि। अनि सबै के छ यहाँहरू, फोहोरै फोहोर रहेछ, खाना लिएर खाएर रहेछन्। ए अनि अर्को चाहिँ एउटा भाइले मलाई गिफ्ट दाइ भनेर मलाई आज राइडमा गिफ्ट दिएको थियो, नाम चाहिँ मैले भुलेँ, के सुनुवार हो कि सुनार के भन्दै थियो। ल गाइस है कस्तो कन्टेन्ट थियो नि यार, अब हुँदै हुन्न क्या त्यो भाइ चाहिँ आउन्न क्या अब, कस्तो रिस उठ्यो यार। र अर्को गिफ्ट भनेको चाहिँ यहाँ सब्सक्राइबरले मलाई यो के हो कृष्ण सुनार भ्लगले चाहिँ मलाई यो फोटो फ्रेम दिनुभएको, thank you so much तपाईँलाई देखाउँदैछु। अनि मैले योभन्दा अगाडि चाहिँ के भएको थियो भने स्पेसली म तपाईँलाई भन्न चाहन्छु। अनि यो फोन चाहिँ म अघि लिएर आएको थिएँ नि त दाइ, त्यो मेरो भाउजू भाइलाई बहिनीलाई पठाइदिएको दाइले होइन। अनि सुरक्षाले सब्सक्राइबरले फोन दियो, के अरे फोन पठाइदिएछ बेबी, अनि पुरा सिल प्याक थियो होइन, यसो उकाइदिएर देखाइदिएको, अनि रेकर्डै नभएर रहेछ यार बेबी यार, कस्तो भयो ओ बेबी, कस्तो भयो, टेन्सन भयो?
है नराम्रो भयो, त्यसो भएर किन्दै दिनु न, नयाँ मोबाइल न झ्याउनु।
नयाँ मोबाइल किन्ने कुरा होइन क्या मैले प्र्याङ्क गर्दाखेरि, तर भिडियो नै रेकर्ड नभएर लास्ट झ्याउ भयो यार। Thank you so much. यो फोन चाहिँ मेरो होइन फेरि 15 Pro Max रहेछ, यो बहिनी पठाइदिन्छ, मेरो बहिनीको हो, मेरो बहिनी होइन छोरी, दाइको छोरी भनेपछि छोरी नै भयो। अब अरूमा के भन्नु छ र अरू जिन्दगीमा। अर्को चाहिँ यो दामी फोटोको फ्रेम एउटा भाइले बनाएर पठाएको थियो, thank you so much है कृष्ण सुनार भाइलाई। ल गाइस अब बसेर एकछिन प्र्याङ्क हान्छु भनेको रेकर्डै भएन यार, कस्तो बवाल थियो। अब दुईचोटि गर्दाखेरि अब त्यो भाइब चाहिँ आउनुको सुरुमा गरेको जस्तो, त्यो भएर अलिकति गाह्रो परेको अवस्था छ। अब हामी मुकबाङ गरिन्छ कचाक कुचुक खाएर है। ल गाइस अब चाहिँ हामी गिद्दैछौँ है।
खाने टेबल नि छैन, टेबल ल्याउनु भन्दा पनि कामको बिजल केही पाएन मेसो मेसो दराज टेबल किन्न काम नि गर्नु भएन।
काम नि गर्नु भएन।